यिनीहरू चौथो लटी, यी पाँचौँ हो। यो तेस्रो लटी, यो यिनीहरू हो, यो तेस्रो लटी, यो अब यसपछि पाक्छ। होइन, चौथो लटी। त्यसपछि यहाँ अनि कोहीले मुसो पनि दिँदैन, कसले भन्नु मुसो चाहिँ थाहा हुन्छ होइन। पहिला युट्युब हेरेर यस्तो कहिले होला भने जस्तो हुन्थ्यो मलाई युट्युबमा के।
ए हेर्नुहुन्छ त?
हेरेर यस्तो कहिले होला युट्युबमा यस्तो के, यस्तो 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 के सर फल्दाखेरि अर्कै हुन्छ नि त। अहिले सब फल्यो त्यही।
बागलुङ नगरपालिका 1 रामरिखा निवासी बिमलेश आचार्य पेसाले निर्माण व्यवसायी हुनुहुन्छ। लामो समय निर्माण व्यवसायको क्षेत्रमा सक्रिय आचार्य कोरोना महामारी फैलिएपछि सरकारले देशभर लकडाउन गर्यो। लकडाउनपछि घरमा थुनिएका आचार्यलाई सामाजिक सञ्जालमा देखेको ड्रागन फ्रुट खेतीबारे रुचि जाग्न थाल्यो। कोरोनाले पूर्वाधारको निर्माणको काम ठप्प प्राय बनेपछि आचार्यको मन ड्रागन खेतीतर्फ मडियो।
यो ड्रागन त यो
विकास निर्माणका ठेक्कापट्टामा संलग्न युवा व्यवसायी आचार्यको दिनचर्या आजभोलि निकै व्यस्त छ।
रातो रातो जस्तो
दिउँसो प्राय कार्यक्षेत्रमै पुग्ने आचार्य साँझ बिहान भने घर आँगनमै फैलिएको ड्रागन फ्रुट बगैँचाको स्याहार सुसारमा व्यस्त देखिनुहुन्छ। बागलुङ नगरपालिका वडा नम्बर 1 बोटे गाउँमा रहेको करिब 7 रोपनी जमिनमा विगत केही वर्षदेखि ड्रागन फल खेती गर्दै आउनुभएको छ। निर्माणको काम गरेर बाँकी समय त्यही ड्रागनको बगैँचाको हेरचाहमा भेटिनुहुने आचार्यले सफल व्यवसायीको रूपमा आफूलाई परिचित गराउनु भएको छ।
पहिला युट्युब हेरेर यस्तो कहिले होला भने जस्तो हुन्थ्यो मलाई युट्युबमा के।
ए हेर्नुहुन्छ त?
बागलुङमै पहिलो पटक व्यावसायिक ड्रागन खेती सुरु गर्नुभएका बिमलेशको बगानले जो कोहीलाई लोभ्याउँछ।
हेरेर यस्तो कहिले होला युट्युबमा यस्तो के, यस्तो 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 के सर फल्दाखेरि अर्कै हुन्छ नि त।
उहाँको बगानमा अहिले सेतो र रातो गरी दुई प्रजातिका 500वटा ड्रागनका बोट छन्।
अहिले सब फल्यो त्यही।
ती सबै बोटले उत्पादन दिन थालेपछि राम्रै आम्दानी समेत हुन थालेको आचार्य बताउनुहुन्छ। युट्युब हेरेर ख्याल ख्यालमै 3-4वटा बोटबाट सुरु भएको ड्रागन फ्रुटको खेती अहिले 7 रोपनी क्षेत्रफलमा फैलिएको छ। बोटले उत्पादन राम्रो दिन थालेपछि खाली रहेको जमिनमा आचार्यले थप 500 बोट विस्तार गर्नुभएको छ। अहिलेसम्म 30 देखि 35 लाखसम्म ड्रागन खेतीको विस्तारमा आचार्यले लगानी गर्नुभएको छ।
यो ड्रागन त यो रातो रातो जस्तो मिठो छ।
स्वास्थ्यका लागि समेत उपयुक्त मानिने ड्रागन फल बिक्रीको लागि कुनै समस्या नभएको उहाँ बताउनुहुन्छ। ड्रागन खेतीबारे प्रचार प्रसार भएपछि उपभोक्ताहरू घरमै पुगेर खरिद गर्न थालेपछि आचार्य दङ्ग हुनुहुन्छ। आज कार्यक्रममा हामीले निर्माण व्यवसायलाई प्रमुख पेसा बनाएर ड्रागन फ्रुटको खेतीमा रमाउनुभएका बिमलेश आचार्यसँग ड्रागन फ्रुटको खेतीबारे चर्चा गर्दैछौँ। अब लागौँ उनीसँगको कुराकानीतर्फ।
पहिला युट्युब हेरेर यस्तो कहिले होला भने जस्तो हुन्थ्यो मलाई युट्युबमा के।
ए हेर्नुहुन्छ त?
हेरेर यस्तो कहिले होला युट्युबमा यस्तो के यस्तो।
बिमलेश सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले यो अहिले जस्तो यो तपाईँको अहिले न्युजभरि ड्रागन फ्रुटको यो बागलुङमा पनि सम्भव छ भन्ने कुरा चाहिँ प्रमाणित गरिसक्नु भएको छ। यसको सुरुवात चाहिँ कसरी गर्ने चाहिँ थालनी गर्नुभयो?
सुरुमा लकडाउनमा चाहिँ यसो युट्युबतिर हेर्दाखेरि लोकेन्द्र विष्ट लगायत होइन, चितवनको टाइडाई अनि उता झापा के अरे मोरङतिरको गणेश राई भन्ने साथी, उनीहरूको युट्युबमा देखेर चाहिँ इन्करेज त्यसरी भयो क्या। मेन त अझ चितवनको त्यो ताइदाई अनि त्यहाँ चाहिँ लोकेन्द्र विष्ट तिनीहरूकै युट्युबमा त्यो भिडियो हेर्दाखेरि देखेर चाहिँ इन्करेज हुँदै आइयो।
जस्तो यो ड्रागन फ्रुट भनेको चाहिँ के हो थाहा छ त? तपाईँले यो रोपिरहँदा अहिले बजारमा
ड्रागन फ्रुट भनेको यो यस्तो चिज हो जो जसले पनि खान हुने, जस्तो किसिमको बिरामीले पनि खान हुने। यो अति नै बहु उपयोगी, बहुगुणी।
जस्तै कुन कुन रोगहरूको लागि एकदम अझ राम्रो हुन्छ यो ड्रागन फ्रुट?
सुगर, प्रेसर, तपाईँको क्यान्सर, हरेक चिज हरेक रोगको लागि यो भन्ने छैन, यो जुन रोगको लागि पनि खान हुने।
जति तपाईँले यो अहिले ड्रागन फ्रुट चाहिँ अहिले यति अहिले बागलुङमा जे भए पनि धेरैजनाले रोजाइको विषय, खोजेको विषय पनि बनेको छ ड्रागन फ्रुट। तपाईँले यो ड्रागन फ्रुट सुरुवातमा गर्दा चाहिँ अब यो ड्रागन फ्रुट बागलुङमा सम्भव छ कि छैन भन्ने चाहिँ मनमा के थियो?
त्यो त यस्तो होला, अब लकडाउनमा काम भयो नि, त्यही पनि आएर ट्राई गरिदिउँ न भनेर खास यो त्यो टाइमको सदुपयोग गरौँ भनेर ख्याल ख्यालमै लगाएको हो कि खास यो। पहिला यो यिनीहरू पोलहरू 8-9वटा लगाएँ, त्यसपछि यो मुनि जस्तो देखेर अनि अन्त लगाएको क्या। हावापानी सुट भयो।
जस्तो अहिलेसम्म तपाईँले यो ड्रागनको कति लगानी चाहिँ कति गर्नुभएको छ?
30-35 लाख लगानी गर्छ।
30-35 लाख। अनि अहिले ड्रागन फ्रुट अहिले बजारमा आइसकेपछि कतिसम्म बेच्नु भएको छ तपाईँहरूले?
मेरो चाहिँ पोहोर चाहिँ यस्तै सरदर 6-7 लाखको बेचियो होला। अब अहिले पनि 2 लट बेचिसक्यो,
दुई लटमा कति कति चाहिँ बिक्री हुँदैछ?
700-800 केजी जति बेचिसक्यो अहिले।
700-800।
2 लटमा केजीको 500मा दिइरहेको छु मैले।
एक किलोलाई कति पर्छ? 500मा दिइराख्नु भएको छ।
हजुर।
त्यसो भने बाहिर जो मान्छेले ड्रागन फ्रुटलाई प्रयोग गर्नुहुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
उहाँहरूको त अब एकचोटि तपाईँले एकचोटि खानुभयो भने तपाईँले किन लानुभयो, त्यही हो प्रतिक्रिया।
हजुर,
तपाईँले एकचोटि टेस्ट गर्नुभयो, तपाईँले किन्नुभयो, अब त्यो नै उत्तम प्रतिक्रिया हो होइन र?
उत्तम छ है। त्यसो भने ड्रागनले विभिन्न रोगहरूसँग चाहिँ लड्ने क्षमता चाहिँ बढाउँछ।
लड्ने। यो चाहिँ जस्तै अब अस्ति डेङ्गुको बिरामीलाई त यस्तो राम्रो गर्दो रहेछ कि त्यो एकदम थला भएकोलाई नि यसले चाहिँ किपअप गराउने कि खाने बित्तिकै 1-2 दिनमै ऊ चाहिँ उठेर हिँड्न सक्ने त्यस्तो गराइदिने त्यस्तो।
अब यो कति महिना लाग्ने रहेछ यो ड्रागन फ्रुटको ठ्याक्कै सुरुवातदेखि रोपेदेखि चाहिँ ठुलो बनाउनलाई?
मेरो चाहिँ यो चाहिँ एक वर्षदेखि 15 महिनाभित्रमा फल्यो, 12देखि 15 महिनाभित्रमा चाहिँ फल्यो मेरो।
12देखि 15 महिनामा फल्यो। यसले कति लटसम्म दिन्छ?
यसले 8-9 लट दिन्छ, 8-9 लट।
8-9 लट दिन्छ।
अब यी अस्ति अघि त अघि तल पनि हेर्नुभयो होइन, दोस्रो लट, तेस्रो लट, चौथो, पाँचौँ लटसम्मको आयो नि त तल होइन, हेर्नुभयो नि।
हेरियो त्यहाँ पाँचौँ लटसम्मको त आएको थियो।
त्यो कोपिला देख्नुभयो नि।
पक्कै पनि अब यो ड्रागन फ्रुट गरेर यही व्यवसाय गरेर बस्न सक्ने चाहिँ वातावरण चाहिँ तपाईँले देख्नुहुन्छ कि हुन्न?
त्यो त अब मेरो यस्तो फ्यामिलीमा चाहिँ बुवा मम्मी होइन बुढीहरूलाई चाहिँ यो चाहिँ डुल्नुभन्दा घुम्नुभन्दा चाहिँ यसो आफ्नो आफू समयको सदुपयोग चाहिँ हुन्छ। त्यसैको
आफ्नो टाइमलाई चाहिँ एकदम व्यस्त बनाउनको लागि पनि यो गर्नुभयो।
व्यस्त बनाउनु त्यही हो।
तर ड्रागन फ्रुट यो तपाईँले लगाइरहँदा कति रोपनी क्षेत्रमा लगाउनु भएको छ?
मेरो 6, 7, 7 रोपनी जतिमा छ।
7 रोपनी। कामदारहरू कतिजना हुनुहुन्छ?
छ दुई तल दुईजना, यहाँ दुईजना दुईजना।
जस ड्रागन फ्रुट तपाईँले जे सोच्नु भएको थियो युट्युबमा देख्दा जे सोच्नु भएको थियो त्योभन्दा राम्रो प्रतिफल पाउनुभयो?
आज पाइएछ।
पाइएछ।
युट्युबमा यो कस्तो कहिले हुने होला भनेर भन्थ्यो नि यस्तो होइन, युट्युबमा त यस्तो देखिँदाखेरि होइन कहिले हुने होला मेरो भन्ने जस्तो हुन्थ्यो। अहिले आफ्नै बारीमा भयो।
अहिले आफ्नै बारीमा बजारबाट खोज्दा आउँछन् है।
त्यही हो।
के छ त अब ड्रागन फ्रुटलाई अझै अगाडि बढाउनका लागि के छन् अब योजना?
के हो अब यसैलाई अब राम्रोसँग प्रोडक्टहरू गर्ने, मार्केटिङ गर्ने होइन, सबलाई टेस्ट गराउने, त्यो भने अटोमेटिकली आफसे आफ अघि बढ्ने उ रहेछ क्या, बहुउपयोगी फल रहेछ क्या।
यसैलाई व्यवसायकै बनाएर जाने भन्ने सोच छ कि अब
यो के हो अब यहाँभन्दा अब यो यहाँ बागलुङको मार्केटमा यहाँभन्दा धान्दा पनि धान्दैन जस्तो लाग्छ होइन, यो नै काफी छ कि।
यही नै काफी छ।
यो फेरि जति वर्ष नेक्स्ट नेक्स्ट हुँदै गयो त्यति बढी बढी उत्पादन हुँदो रहेछ क्या।
त्यसो भने पछिसम्मको लागि चाहिँ यसैले काम गर्छ।
यो चाहिँ अब एउटा पोलबाट एउटा पोलमा चारवटा होइन, चारवटा बोट हुन्छ, चारवटा बोटले एटलिस्ट 10 केजी मात्रै दियो भने मेरो त 500वटा छ,
500वटा छ।
अनि 5000 केजी हुन्छ।
5000 केजी एक लटमै 5000 केजी टोटल।
ए होइन, टोटल 9 लटसम्म 5000 केजी भयो भने त राम्रै उत्पादन दिन्थ्यो होइन, राम्रै बिक्री पनि हुन्छ।
जस खाने मान्छेको प्रतिक्रिया चाहिँ के छ त नि? अब जस्तो अहिले
तपाईँले अहिले टेस्ट गर्नुभयो 1 किलो तपाईँले आफै किन्नु।
मैले किन्ने त भने जस्तो मैले यो लगेँ, मलाई यसले चाहिँ अब हुन्छ नि त कसैको, अब मैले त किनेर लगेँ, मलाई चाहिँ टेस्ट राम्रो लाग्यो होइन। जस्तो कोही कोही तपाईँसँग बारम्बार दोहोरिएर आएको हुन सक्ने उहाँहरूले
ए त्यो त 1 केजी लानुभयो भने अर्कोचोटि तुरुन्तै 2 केजी किन्न आउनुहुन्छ, 2 केजी लानुभयो भने 5 केजी किन्न आउनुहुन्छ। ल त्यो भनेपछि अब आफै बुझ्नुहोस् त।
यस ड्रागन खेती चाहिँ बागलुङमा पनि यो उपयोगी छ भन्ने चाहिँ तपाईँको सन्देश प्रुभ हुँदैछ।
छ भन्ने चाहिँ अब प्रुभ हुँदैछ।
अरू के छ त यो ड्रागनको बारेमा केही तपाईँको भनाइ?
यो चाहिँ अब एकदमै बहुउपयोगी फल हो। यो 14वटा न्युट्रिसनमा मिक्स गराएर बनेको। यो चाहिँ यसको प्रजाति त थुप्रो हुन्छ, कोही पहेँलो अहिले कालोमा निकालेको छ फेरि होइन।
तपाईँले अब यो 30-35 लाख लगानी गर्नुभयो ड्रागन फ्रुटबाट, अब यो चाहिँ तत्काल जस्तो बिजनेस गर्दा चाहिँ केही चाँडै प्रतिफल दिन्छ भने यसलाई चाहिँ अलिकति फल फुलाउन पर्यो होइन।
हो
यो 30-35 लाख लगानी सुरक्षित हुन्छ या हुँदैन भन्ने के छ तपाईँको
त्यो त अब अघिल्लो वर्ष 6-7 लाखको बेचेँ, अहिले 10 लाखको सेयर बेच्छु होइन, अर्को वर्ष मेरो लगानी उठिहाल्छ।
लगानी उठ्छ?
त्यो त स्योरै छ।
त्यसो भने ड्रागन खेती गर्ने हो भने यसमा ध्यान दिने हो भने अब जस्तो नेपालको हरेक ठाउँमा पुर्याउने हो भने चाहिँ सम्भव छ भन्न खोज्नुहुन्छ।
सम्भव छ।
के छ अब अहिले त नेपालका युवा युवतीहरू 12 पास गर्दै गर्दा चाहिँ विदेश जाने प्रचलन बढेको छ।
अब नेपालमै तपाईँ जे भए पनि नेपालमै केही गर्नुपर्छ है, यो ड्रागन फ्रुट चाहिँ उत्पादन गरेर बजारमा बेच्नु भएको छ। अब अहिलेका चाहिँ पढ्दा बित्तिकै विदेश जाने प्रचलन छ, नेपालमै केही गरेर खान सक्ने अवस्था छ कि छैन भन्नुहुन्छ योबाट?
किन बाहिर गएर 8-12 घन्टा घोटिन हुन्छ र नेपालमा 8 घन्टा घोटिन सकिँदैन होइन? यहीँ जित 8 घन्टा नेपालमा बाहिर जस्तो घोटियो भने यहीँ नेपालले जित्छ नि होइन?
पक्कै पनि बाहिरभन्दा आफूले यहीँ आफ्नै ठाउँमा गर्ने भने केही छ भन्न सक्नु
यहाँ छ नि, यहीँ आफ्नै ठाउँमा छ नि, दुःख गर्नु पऱ्यो।
केही छ? अन्तिममा भनाइ केही छ हाम्रो यो च्यानलबाट?
तपाईँ आउनुभयो, इन्टरभ्यू लिइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यो प्रचार प्रसार गरेकोमा।
पक्कै पनि तपाईँको यो ड्रागन खेती अझै धेरै चाहिँ फस्टाओस्, हामी यही कामना गर्छौँ।
हस्, thank you,
तपाईँलाई यो जुन व्यवसाय गर्नुभएको छ यसको सफलताको शुभकामना दिन चाहन्छौँ। हाम्रो लागि समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद, thank you.